नेपाली गीत सङ्गीतमा एक युगको नाम हो वरिष्ठ सङ्गीतकार अम्बर गुरुङ। गणतन्त्र स्थापनापछि रचनाकार व्याकुल माइलाले रचना गर्नुभएको राष्ट्रिय गानमा सङ्गीत दिनुभएका सङ्गीतकार गुरुङको चर्चा यतिमै सीमित रहँदैन।
त्यो राष्ट्रिय गानको 14-15वटा जति सङ्गीत गर्नुभएको थियो। अनि कुन चाहिँ तपाईँलाई मनपर्छ, कस्तो लाग्यो भनेर सोध्नुहुन्थ्यो। मलाई चाहिँ सबै नै मनपर्छ दाइ, होइन, म त सङ्गीतको चाहिँ होइन असाध्यै पारखी मान्छे, तपाईँको चाहिँ सङ्गीत त्यसमा पनि होइन मलाई सबै मन पर्यो भनेर भन्थे।
भारतको दार्जिलिङको लालढिक्कीमा बुबा उजिर सिंह गुरुङ र आमा रेणुका गुरुङको घरमा उदाएको एउटा अजम्बरी साङ्गीतिक तारा अम्बर गुरुङ नेपालको आधुनिक सङ्गीतका एक प्रमुख अभियन्ता हुनुहुन्छ।
उहाँ एउटा गायक, एउटा सङ्गीतकार, एउटा गीतकार, यो त्रिवेणी मात्र नभइकन उहाँ तिनैवटा पक्षको एउटा संयोजक पनि हुनुभएको कारणले उहाँलाई अहिले हामीले जुन राष्ट्र गायकको रूपमा सम्मान गरिनुपर्छ भनेर नेपाल सरकारलाई जुन आग्रह गरिरहेका छौँ।
तत्कालीन राजा महेन्द्रको निमन्त्रणामा विक्रम सम्वत 2025 सालमा नेपाल आउनुभएका गुरुङ विक्रम सम्वत 2026मा सङ्गीत विशेषज्ञका रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रवेश गर्नुभएको थियो।
मुनावदन भयो, साथसाथै अर्केस्ट्रल म्युजिकहरू भयो, त्योहरू चाहिँ उहाँको त्यतातिर पनि then छ। अहिले नेपाली सङ्गीतको यो जुन परिधिलाई चाहिँ उहाँले केही व्यापक बनाउनु चाहिँ भएको छ।
नेपाली सैनिकको सैन्य गीत रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रोमा सङ्गीत दिनुभएका वरिष्ठ सङ्गीतकार गुरुङका हजारभन्दा बढी कर्णप्रिय गीत सङ्गीत छन्।
पहरामा फुल फुल्यो के गरी म झारुनी।
वरिष्ठ सङ्गीतकार गुरुङले नेपाली सङ्गीतमा अभिरुचि राख्ने युवाहरूको नेपालमै स्ट्रिङ अर्केस्ट्रा बनाउने धोको राख्नु भएको थियो।
मधुर भएर के भो, अभिशाप छाएर के भो।
राष्ट्रियता भूगोलभन्दा चौडा छातीमा हुन्छ भन्ने चरितार्थ गर्नुहुने अम्बर गुरुङ नेपाली साङ्गीतिक क्षेत्रका एक युग हुनुहुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
गुराँस फुल्यो पहाडमा मनको फुल झरेछ। नसम्झा नेपाली सक्छु यहाँ बाँचेको, पहाडीको छैन कहाँ हाँसेको।